टाढा।
हरे कृष्ण, आज हामी कहाँ छौँ?
के अरे यो ऊ कोदाको थाप्लो।
कोदाको थाप्लो पनि देखाइदिउँ न। कोदाको थाप्लो
म त तिम्रो आउला भन्ने कति खुसी लागिरहेको थियो के भेट्न।
भेट हुन्थ्यो, अब के गर्ने, अब आउनु पर्यो हजुर अर्कोचोटि।
ए उसलाई हो आयो। हेर न त्यो मेन
हरे कृष्ण। ल हेर्नुहोस्, बाँदरहरूले चाहिँ हाम्रो सामानलाई कब्जा गर्न आए, त्यही भएर हामी अब फर्केर यहीँ खाएर सकाइदिने सोच्यौँ।
सबैभन्दा ठुलो आएको क्या अगाडि। हेर न सबैजना त्यहाँ पुरै रेडी।
सबभन्दा ठुलो यही बाँदर हो क्या, यही बाँदर,
आमा हेर त अहिले त
यो बाँदर हो हामीलाई, यो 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 यो
बच्चा सच्चा बोकेर आइसके।
यिनीहरूले चाहिँ हामीलाई आक्रमण गर्न खोज्दैछन् बाँदरहरूले। अब यो यहीँ खाएर सकाइदिउँ अनि जाउँ यार।
म त एकछिन त ला अब यहाँ टङ्गिन आएको थियो नि त त्यो यस्तो ठुलोवाला फेरि डन रहेछ क्या सबैभन्दा। हेर न हेर न सबैजना
यो बाँदरहरूले हामीलाई आक्रमण गर्न आइरहेछन् हेर्नुहोस्। त्यही भएर हामी चाहिँ आफ्नो बाटो लागिसक्यौँ।
आक्रमण होइन अहिले साँच्चै
हाम्रो भ्लगर जानुका हुनुहुन्छ, उहाँको च्यानललाई सब्सक्राइब गर्नुहोला।
भयो भयो। च्यानल होइन धन्न मान्छेलाई
Watch full video on our YouTube channel.
11 जना सब्सक्राइबर छन् युट्युब च्यानल
हामीलाई बाँदरले अट्याक गरेर अब हामीलाई खाएर मात्र जाने निर्णय गऱ्यौँ। हाम्रो फेमस 11 मिलियन
हेरेर छ्या 11 मिलियन
सब्सक्राइबर हुने जानुका उहाँ चाहिँ वर्ल्ड फेमस हुनुहुन्छ। उहाँले पनि अब आफ्नो सामान खानुहुन्छ।
सामान खानुहुन्छ, पुरै त्यो ड्रग्स खाने सामान खानुहुन्छ।
मैले चाहिँ त्यो सामान खाएँ,
कस्तो राम्रो देखेको।
रमाइलो छ एकदम। अब हामीलाई यो नागी गुम्बा आउने बेला अरू केही याद आएन भने यो चाहिँ याद आउँछ।
एकछिन त डर लाग्यो। लास्टै म त एकछिन सातो पुतो उड्यो त त्यहाँ। म झन् तिमी के गरे होला त्यस्तो त्यो दिएको देखेर।
ल तपाईँहरूले अहिले जे देखिराख्नु भएको छ त्यो चाहिँ एकदमै दुर्घटनाग्रस्त क्षेत्र रहेको छ। त्यहाँ चाहिँ
यहाँ हेर्नु न पुरा त्यो उ गर्नु लाग्छ के
बाँदरहरूले एकदम दुर्घटना गराउँछन्। ल हेर्नुहोस्, यत्रो घना जङ्गलमा कहाँबाट उहाँ आइपुग्नु भयो?
बाँदरको आक्रमण
यहाँ तपाईँ कसरी आउनुभयो यो घना जङ्गलमा?
भयो त। बाँदरको साथी भन न।
ल अहिले चाहिँ हामीले हाम्रो खाने भाग सकेर अब हाम्रो पपुलर भ्लगर जानुका मिसले अब 11 मिलियन सब्सक्राइबर्सवाला युट्युबरले अब हेर्नुहोस् उहाँ कस्तो समाजसेवी हुनुहुन्छ।
विथ 11 सब्सक्राइबर बिलियन।
समाजसेवी होइन, वन्यजन्तु सेवी।
समाजसेवी त होइन, डरले भयो कि त आउला अहिले फेरि यहाँ।
हेर्नुहोस् उहाँले अब बाँदरलाई चाहिँ एकदम मिठो भोजन ग्रहण गराउँदै हुनुहुन्छ। उहाँहरूले
अब आउँछन् ढोकै अब तिम्रो साथीहरू।
उहाँको च्यानलको माध्यमबाट तपाईँहरूले पनि उहाँलाई केही डोनेट गर्नुहोला, स्पोन्सर गर्नुहोला। उहाँ जङ्गलमा आएर
च्यानल फेरि वानली मीवाला होला फेरि।
अरूले बाहिर बाहिर अरूलाई खुवाउँछन्, उहाँ जङ्गलमा आएर बाँदरलाई
कहाँ गयो अहिले तिनीहरू त?
बोलाउनुपर्छ कि आया।
के भनेर बोलाउने राम श्याम गर्दै
Finally we reached Nagi Gumba.
पुरा भ्लगर कति न प्रोफेसनल।
हेर्न सक्नुहुन्छ तपाईँहरू नागी गुम्बा, हेर्नुहोस् त यहाँ यो बाटोबाट जानुपर्छ।
पानी भयो क्या है
So we have famous YouTuber.
फेरि युट्युबर है।
अब तिमीलाई त युट्युबर भनेर त फेमस बनाउनु पर्यो।
म भाइरल भएको अरे कि नि, म भोलि मेरो कामै छोडिदिन्थेँ।
ए पुरै
जहिले तिमीसँग भिडियो बनाउन भाइरल हुन्छु।
युट्युबबाटै त्यो हुने भयो त होइन, कमाइ हुने भयो त। हेर्नुहोस् यस्तो पानी काठमाडौँ बस्नेलाई के थाहा यार, बोरिङको पानी खानेहरूलाई बोरिङ भइसक्यो जिन्दगी।
अनि हाम्रो घर नजिकै नै यस्तो दामी धारा छ क्या, त्यस्तै
त्यहाँतिर पहिला हामी बस्ने ठाउँ पनि थियो।
हो।
यो उकालो चढ्छौँ हामी। बाँदरले अघि हामीलाई बाटो छेके, बाँदरलाई दिउँला भनेर त बाँदरहरू कहाँ गायब भएछन्।
तर यस्तो राम्रो लाग्यो अहिले चाहिँ खायो।
यो अब एकछिन पछि फर्किनेवाला दिनुपर्छ। यो बोतल भरिदिनु कति यार एक घन्टालाई।
ए भगवान्, अलि टाढाबाट भिडियो बनाउँछौ बरु मेरो।
ल हेर्नुहोस्, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज म्याराथनमा उहाँ चाहिँ टप।
भयो भयो
हेर्नुहोस् उहाँ कति छिटो दौड्नुहुन्छ। चितुवा आयो भने पनि उहाँले चितुवालाई।
भयो, म चिन्दिनँ है अब।
ल हेर्नुहोस्, अब हामी नागी गुम्बा पुग्न केवल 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 2 मिनेट।
ए हेर त आइसक्यौँ।
वाह,
अब बल्ल जोस आयो।
हामी नागी गुम्बामा पुगिसकेका छौँ। दर्शक वृन्दहरू हेर्नुहोस् त्यहाँ नागी गुम्बा
वरिपरि वाह,
दामी ठाउँ छ होइन त?
बल्ल अलिकति
धन्यवाद भन्नु पर्यो टुरिस्ट गाइडलाई पनि।
एकदम धेरै thank you.
This is Nagi Gumba. हामी तपाईँहरूलाई बाँकी देखाउँछौँ। ल अहिले चाहिँ हामी नागी गुम्बामा आएर फोटो भिडियो सुट गऱ्यौँ।
यहाँ फुलै फुल फुलै फुल फुलै फुल।
फुलै फुल। हजुरलाई कस्तो लाग्यो त्यो चाहिँ भन्नु पर्यो।
मलाई त फुल देखेर यति मनपर्छ।
उहाँको मन एकदम प्रसन्न भइसकेको छ। उहाँले मलाई धन्यवाद पनि दिइसक्नु भएको छ है त। ल अब हामी माथि जान्छौँ गुम्बातिर फेरि एकचोटि।
एकदम धेरै धन्यवाद। ए धन्यवाद।
ल हेर्नुहोस् उहाँ एकदम फुलबारीमा
टिकटक क्विन भन न।
टिकटक क्विन। वाह,
हेर न मेरो साथीहरू त कहाँ गएछ यो भन्ने होला। भयो।
हेर्नुहोस् उहाँलाई एकदमै धेरै मनपर्छ फुल, किनकि उहाँको नाम हो फुलकुमारी।
हे भगवान्, फुलकुमारी त होइन है।
ल हेर्नुहोस् यति दामी छ नागी गुम्बामा।
कस्तो टाढो देखिन्छ कि
त्यही हो, रमाइलो छ होइन।
त्यहाँभित्र
अब
ओ my God,
finally हामी नागी गुम्बामा आइसक्यौँ। अब सिँढी चढेर माथि जान्छौँ अनि यहाँ घुम्छौँ। आज एकदम के भन्छ यो बादल जस्तो के के भएर काठमाडौँको भ्यू क्लियर छैन, तर बादलले धन्न हामीलाई बिच बाटोबाट
बाँदरले धन्न। अब यहाँ होइन गुम्बा।
फर्काइदिन लागिरहेको थिएँ। Finally we managed to reach here. ल हेर्नुहोस्
Welcome to my यो प्लेस नागी गुम्बा।
नागी गुम्बा, यो उहाँको दरबार हो।
पहिलाको जन्ममा म यहाँ काम गर्थेँ। यहाँ गेटमा नाम लेख्थेँ, तर अहिले चाहिँ हटाएछ।
हामी अहिले नागी गुम्बा पुगिसकेका छौँ।
Thank you so much Suchitra, यस्तो राम्रो ठाउँ उता देखाउन कस्तो राम्रो देखेको उतातिर।
नागी गुम्बा हेर्नुहोस्, यो वरिपरिको भ्यू
म त यस्तो ठाउँ सोचेको पनि थिएन।
राम्रो छ होइन?
लास्टै मजा आयो।
ल हेर्नुहोस् युट्युबर जानुका गिरीको 360 भिडियो,
पुरा 90 के अरे 360 डिग्री
धेरै राम्रो ठाउँ छ।
भयो होला।
हरे कृष्ण,
हरे कृष्ण, लास्टै राम्रो।
हरे कृष्ण भन।
हरे कृष्ण। यता हामीसँग क्यामेरा।
ल
हरि बोल।
ल हेर्नुहोस्, अघि हामीलाई यहाँ आउन नदिने बाँदर र यिनीहरू हुन्।
कस्तो राम्रो देखिन्छ।
अहिले हामी नागी गुम्बामा छौँ। ल भन्नुहोस् हजुरलाई आज कस्तो लाग्यो ओभरअल एक्सपिरियन्स?
मलाई चाहिँ आज यस्तो मेरो डे अफ थियो, यस्तो खुसी लागिरहेछ, म के गरौँ के गरौँ भएर बसिरहेको थिएँ। सबै धन्यवाद चाहिँ म मेरो साथी सुचित्रालाई। कस्तो बनाइ बनाइ भने जस्तो लाग्छ, तर यो नेचुरल मैले भनेको हो। म एकदम धेरै थ्याङ्कफुल छु।
यो भन्न लाउनलाई मैले उहाँलाई एक ग्लास स्प्राइट दिएँ।
होइन लगाएको होइन, सामान
अब चाहिँ हामी फर्किनुपर्छ। जस धेरै रमाइलो भयो। हेर्नुहोस् हामी नागी गुम्बा। हजुर फेरि अर्कोचोटि आउने टाइम मिल्यो भने आउनुहुन्छ कि हुन्न?
कस्तो रमाइलो। मलाई आउँछु स्योर, मिल्यो भने आउँछु आउँछु।
उहाँले स्योर आउँछु भनिसक्नुभयो है। ल।
सेकेन्ड टाइम त आउनै पर्छ यहाँ, सबैजनाले आउनै पर्ने ठाउँ।
हो
त्यो के हुन्छ नि, ठ्याक्क धेरै टाढा पनि नहिँड्नु पर्ने है, ठिकै छ।
ल, अब चाहिँ हामी लाग्छौँ अगाडि। नजिक है, ठिक्क ठ्याक्क हजुरहरू
ठिक्क छ। यहाँ पो रहेछ राम्रो ठाउँ त, झर्ना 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 खोजेर अस्ति।
टिकट काट्ने ठाउँबाट जम्मा 1 घन्टा जस्तोमा, 1-1.5 घन्टामा।
एक घन्टा, एक र आधी घन्टा लाग्यो होला हामीलाई त।
हामी त फेरि बिस्तारै पनि आयौँ नि त, बाँदरले कब्जा हान्यो बिच बाटोमा।
बिचमा अनि बाँदरको खानेकुरा यहाँ बरु लिएर आउनु हुन त फेरि यहाँ के दिन मिल्दैन, के गर्नु।
हेर्नुहोस् यो बाँदरहरू यहीँ छन्। ल अब हामी अगाडि बढ्छौँ है त। हरिबोल।
हरि बोल हरि बोल हरे कृष्ण।
उहाँ आजकल हरिबोल हरे कृष्ण सिक्नु भएको छ उहाँ एकदम एनी टाइम। हरे कृष्ण। अहिले हामी जाँदैछौँ नागी गुम्बाबाट ब्याक टु आफ्नो आफ्नो ठाउँ।
अब चाहिँ घर।
यो चाहिँ मेरो सेकेन्ड
आजको दिन चाहिँ एकदम धेरै मिनिङफुल।
टाइम इन नागी गुम्बा। उहाँको चाहिँ फर्स्ट टाइम,
तिम्रो सेकेन्ड टाइम, मेरो फर्स्ट टाइम, म सेकेन्ड टाइम आउँछु।
उहाँ सेकेन्ड टाइम आउनुहुन्छ।
म मेरो साथी ल्याएर आउँछु,
उहाँले मलाई बोलाउनु भयो भने थर्ड टाइम हुन्छ, होइन भने
बोलाउँछु।
उहाँले बोलाउनु हुन्न जस्तो छ है।
डम निक्लेर एक्लै आउँछु नि, पुरा साथी ल्याएर क्या, अझ पुरा थाहा भएपछि गाइड बनेर।
Bye bye Nagi Gumba.
Bye bye.
Haribol. Wow, little monk. Hare Krishna. ल आज हामीले लगभग कति जिबी
भयो होला 3-4 GB
जम्मा
फोटो ए भनेर धेरै भन्दैन कि लाज हुन्छ त्यहाँ कति फोटो खिच्नु।
कहाँ एउटै भिडियोले कति जिबी। ल अब त्यही हो, जङ्गलतिर अब कतै केही बाघ भालु भेट्यो भने हामी फोटो खिच्छौँ, भिडियो खिच्छौँ, नत्र हामी जान्छौँ।
अब त्यहाँ मेरो त्यसो नभन न, बाघ भालु अघि धन्न बाँदरले यताबाट यहीँबाट जानु कि त्यहाँ फुल हेर्न मजा आउँछ कि त्यहाँ।
यो बाटो जाउँ न, जाउँ, त्यो फुल त्यही बाटोमै निस्किहाल्छ नि।
ए हस् ओके, त्यसो भए त मलाई चाहिँ आज यस्तो रमाइलो लागिरहेछ,
ल भन, मान्छेले किन ट्राभल गर्नुपर्छ,
किनभने चाहिँ म जस्तो मान्छेले गर्नुपर्छ धेरै त।
किन, कारण बताउनुहोस्।
किन भन्दाखेरि चाहिँ फर्स्ट त फिजिकल भइहाल्यो, त्यसपछि मेन्टल पिस, अनि धेरै कुरा सिक्न पनि पाइन्छ।
यस, वाउ,
अनि अर्को कुरा चाहिँ भन्ने आएन अरू त मनभित्रै छ।
ल ठिक छ, मनमै छ, जे छ मनमै छ।
नयाँ नयाँ कुराहरू देख्न पाइयो, सिक्न पाइयो, रमाइलो लाग्यो, बाटो पनि थाहा पाएँ, साथीहरूलाई नि आउने।
बास अब उहाँ एक्लै पनि आउनुहुन्छ अब।
अनि सबै धन्यवाद चाहिँ मेरो साथीलाई सुचित्रालाई।
वाउ, यति धन्यवाद पाएपछि त
अनि मेन त यत्रो धेरै फोटो भिडियो खिचिदिएको म पर्सनल आजको cameraman, Photographer, videographer सबै।
personal photographer.
क्या काफलको रुख जस्तो छ होइन?
Oh
ला हामी त कहाँ आयौँ?
this is दुस्रा बाटो।
अर्को घर फोटो भिडियो खिच्यो भनेर है क्या कुरै कुरो मैले आएको अहिले।
हेर्नुहोस् यो बाटो जङ्गलको बाटोमा यसरी उहाँलाई फेरि फुलै फुलको ठाउँमा मैले ल्याइदिइसकेको छु।
अर्को
हेर्नुहोस् उहाँले एउटा फुल पनि समातिसक्नुभयो। अलि देखाउनु पर्यो एकदम क्लोजअप सिन।
सरी फर।
वाउ, ल हेर्नुहोस् फुलै फुल।
अब चाहिँ आयो फुलै फुलको बाटो।
हामी फेरि फुलै फुलको बाटोमा आइसकेका छौँ।
अब म यहाँ टिकटक बनाउँछु।
उहाँले अब टिकटक बनाउनुहुन्छ अरे, यहाँ बनाउनुहोस् कृपया।
टिकटक क्विन
टिकटक कुनी, ए टिकटक क्विन।
क्विनी अरे
खै म के भन्न लागिरहेको थिएँ, जिब्रो चिब्रो।
पानी हेर्नु, बोतलै हराउँछ जस्तो गरेर।
वाउ, यो सनसेटवाला भ्यू पनि दामी छ। हेर्नुहोस् उहाँले कस्तो राम्रो भिडियो बनाउँदै हुनुहुन्छ। यो त म युट्युबमै हालिदिउँ कि क्या हो?
हाल न,
तिमीलाई असर त पर्दैन?
मेरो असर पर्ने यस्तो केही छैन पर्सनल लाइफ।
मेरो त असर पर्दैन, अब हजुरको पर्नु भएन, त्यही हो कुरो होइन त।
होइन, त्यहाँ फेरि मेरो हस्बेन्डले देख्नुभयो भने कराउनु होला नि।
काठमाडौँ। वाउ, उहाँ त हेर्नुहोस् विवाहित स्त्री हुनुहुँदो रहेछ, मैले त थाहा पाइनँ।
ए
खै हजुरको सिन्दुर?
सिन्दुर लाउनु पर्छ भन्ने छैन भन्ने अरे क्या।
ओहो, उहाँ चाहिँ हालेलुया
जे पाइदिएँ लास्टमा हेर्न।
होइन, उहाँ हरे कृष्ण नै हो।
म सब गडलाई माया गर्ने मान्छे।
हामी फेरि एउटै ठाउँको हो नि, फेरि थाहा छ कि छैन दर्शक वृन्दहरू? भन्नुहोस् कुन ठाउँको हो?
छिमेकी ओ जाजरकोट, प्यारो जाजरकोट
यस, we are from प्यारो जाजरकोट।
मेरो छिमेकी मेरो।
नत्र अरू ठाउँको केटीसँग त म फेरि घुम्दिनँ।
ओहो हो
उहाँ त not just केटी, उहाँ एकदम धेरै विशेष हुनुहुन्छ।
हजुर, एकदम मेरो राम्रो साथी।
जिग्री दोस्त कता छप्री ओड,
जिग्री अरे छप्री, मैले ठ्याक्क भन्न लाग्थेँ कि छप्री दोस्त भन्न।
छप्री दोस्त, छप्री ओड होइन।
नै मलाई छप्री नभने है, म छप्री त छैन।
उहाँले एकदम टिकटक बनाउन खोज्दै हुनुहुन्छ लोकेसन। ल यस,
एक्टिङ गर्ने आउने होइन मेरो टिकटक बित्तिकै।
म देखेँ जस्तो छ पछाडि।
छैन, सेल्फी हो।
हरे कृष्ण। अब हाम्रो यहाँनिर आएर भ्लग सकिन्छ।
अब चाहिँ अब नेक्स्ट,
अब फेरि जङ्गल एकदम अन्धकार छ, यहाँ चाहिँ उज्यालो आइरहेको रहेछ हल्का। अब फेरि अर्कोचोटिको सम्मको लागि thank you so much for watching.
तर आजकल कति छिटो next time भेट्नेछौँ। Thank you so much.
Please kindly subscribe to my channel, also to her channel.
Subscribe and mine too. मेरो होइन, सुचित्राको।
ल बिदा हौँ अब।
हस्, bye.
Hare Krishna, Hari बोल।
Hare Krishna. See you next time. उयो धेरै साथीहरू।